भेनाले लुच्चो खोजेको, फेरि साली टप्प टाँसेर बसेको। अब भेना कस्तो खुसी भइरहेछ। जिम्मा दिँदैछु यहाँको जसको भए पनि यो पैसा लिनु चाहिँ यहाँ गुम्बामा आयो।
Happy birthday to you.
नातिको बर्थडे खाएर आएको तपाईँ? ल सो सबैलाई नमस्ते फ्यामिली, टस दिलेर गुड मर्निङ है साथै, welcome back to Moktan's vlog. र आज म जिममा आएर भिडियो ब्लग चालु गरिदिएको कि यहाँ हिरो कति दिनको बादमा आउँदैछ यो। आम्मामा झन्डै 15 दिन, 10-15 दिनको बादमा कराउँदा कराउँदा आज चाहिँ के भुत चढेछ, आज आएछ। बिहान जति फोन गर्दाखेरि पनि फोनै उठाउँदैन, फोनै उठाउँदैन। त्यसको बाउले फोन गर्दा अँ गर्दै सुतेर आउँदै नआउने। हिजो भक्कु कराएको थियो, आज चाहिँ नआएको है। म यसलाई गएर एक बाल्टी पानी नै हालिदिने भनेर सोचेको थियो ओछ्यानमै, तर यो आज उठेछ, फोन गर्दा उठायो। भोलिदेखि नआओस्, म त्यही गर्छु, जान्छु एक बाल्टी पानी ओछ्यानमा हालिदिन्छु, नआओस्, जेसुकै गरेस्। न दाँत नदेखा बेसी। खडा गरेर गरिस्। हामी चाहिँ धर्म लाखाङ आइपुग्यो यहाँ घेवामा।
དེ་ལས་འོད་ཟེར་འཕྲོས་པས་དུས་གསུམ་གྱི་སངས་རྒྱས་ཐམས་ཅད་ནི་འབྱོན་པར་གྱུར།
तारादेवी हेर्नुहोस्, अलमोस्ट कम्प्लिट भइसकेको छ है, सबै बुट्टा सुट्टा निकालिसकेको छ है। अब पेन्टिङ हुनु मात्रै बाँकी छ है। यहाँ चाहिँ अब घेवा थियो र आज अब तामाङ रिम्पोछेको आपाको घेवा थियो है, घेवा छ आज चाहिँ हुँदैछ तलपट्टि। यहाँ हेर्नु सबै कम्प्लिट भइसक्यो। खुट्टा आम्मामा कत्रो खुट्टा हेर्नुहोस् तपाईँहरू है, दर्शन गर्नुहोस्। अझै छ, बनिँदैछ खुट्टाहरू।
ग्लास वाक।
यहाँ चाहिँ वाकिङ ग्लास लाउनु भनेको यी तल टन्नै छ, मान्छे आएको छ है घेवाको लागि। यो रुखले गर्दा चाहिँ पुरा शीतल छ, सबै रुखमुनि बसेको छ है, मजा आएको। अब भोलि पर्सि चाहिँ अब यो बिल्डिङको लेभलमा चाहिँ गाछ काटेर राख्यो भने चाहिँ दामी देख्छ है। मैले त्यही सजेस्ट गरेको छ, गाछ चाहिँ अब नकाट्नु भनेको छ है। ल है, यस्तो छ यहाँ लाइनमा लागिरहेछ खानाको लागि। सर्कट जानु लाग्यो।
यहाँ रहेछ।
खाना बनाएको। ल।
हामी चाहिँ
के को लागि लाइनमा बसेको?
हामी चाहिँ काइला आसेलको घेवामा चाहिँ
काइला आसेललाई बिदा गर्न आएको।
यहाँ लाइनमा बसेको, धेरै लाइन बसेको। आधी घन्टा त भयो फेरि।
साली भेना है फेरि। सोममा हेर, साली भेना बसेको रहेछ।
खाएर मात्रै जाने नभए आधी घन्टा।
भेनाले त्यो खोजेको, फेरि साली टप्प टाँसेर बसेको। अब म भेना कस्तो खुसी
अभी मजा आएगा ना भिड।
भइरहेछ।
साथी नभएर नि त, साथी भएन नि त, ठिकै
हामी भेना मात्रै।
साथी त यो त काको पुगिहालेछ, अनि एक्लै बसेर ठिकै भयो।
ठिकै छ नि त। अनि ल मैले पनि खाइदिएको, रोटी लिएको दाजु। ल thank you thank you. ल धमाधम म पनि लानु बसिहालेको। बल्ल बल्ल है लामाहरूलाई म्यानेज गरिदियो, यता उता जग्गा खाली गरेर। अब जग्गै नभएर बिजोग।
मेरो निस्क्यो भने पैसा लाग्छ है। पैसा त त्यो सबै तिमीले कमाउने।
खै कति लाग्ने पैसा? अस्तिको भिडियो हेऱ्यो?
नाला भनेको थियौँ।
हेर्नु नि।
यति लाबरमा बाँधेको छ हौ।
हिलोमा
यस्तो हिलोमा थियो।
चाबीको गाडीको चाबी हो के हो?
खै कुन त
यो त गाडीको चाबी होइन, गोदरेजको चाबी जस्तो लाग्यो।
त्यहीँ झरेको थियो यो पैसा झर्ने।
तिजोरीको यो त गाडीको चाबी होइन।
त्यहीँ अगाडि नै थियो।
पैसा पैसा झन्डै यहाँ रहेछ 2-3 2000 जस्तो। ल मान्छे खोजिदिउँ ल, आउनुहोस्।
को हो पाउने?
यसो हेर्नुहोस् है, यहाँ बाटोमा, बाहिर बाटोमा गाडीसँग पैसा झरेको रहेछ है। अनि यो पैसासँग चाहिँ अब कसको है थाहा छैन। यहाँ हामीले गिन्ती गर्दाखेरि 8,800 रुपियाँ। त्यहाँ अघि त्यहाँ नानाले भेट्नुभयो त्यो पैसा है, अघि हेर्नुभयो, मेरो भ्लगमा पनि देखाइरहेको छ। र यो पैसा चाहिँ यहाँ डोल्मा लाखाङ हाम्रो तामाङ रिम्पोछेलाई जिम्मा दिँदैछु। यहाँको जसको भए पनि यो पैसा लिनु चाहिँ यहाँ गुम्बामा आइदिनुहोस्, जयगाउँ डोल्मा लाखाङमा।
चाबी पनि छ।
चाबी नदिनु, जोतले फेरि मेरो भनेर आउला नि त। यो चाबी चाहिँ कस्तो टाइपको चाबी हो भनेर सोधेर मात्रै प्रुफ गरेर दिनु पऱ्यो नि त, होइन?
ल
हो कि होइन? चाबी नदेखाउनु होइन, के को चाबी भनेर उसले सही भन्यो भने चाहिँ होइन, गाडीको चाबी हो कि घरको चाबी हो कि गोदरेजको चाबी हो, उसले त भनेपछि मात्रै उसलाई दिने हो, कस्तो टाइपको छ भनेर होइन। नभए त्यो मेरो हो भनेर आयो त के गर्नु त, अनि दिनु पऱ्यो नि त। ल चाबीको आकार हो भनेपछि तपाईँले पनि हालिदिनु, आकार बताएपछि मात्रै उहाँलाई दिने। चाबीसँग कस्तो खाले लकेट झुन्डेको छ होइन, त्यो बताउनु पऱ्यो उसले। ल त्यसलाई मात्रै दिन्छ। तपाईँहरू जसको पनि हो यहाँ आइदिनुहोस्, यो चाबी राख्नु।
यो चाहिँ मेन चाहिँ हाम्रो मोक्तान ब्लग है, हाम्रो मोक्तान सरले भेटेको है यहाँ बाटोमा उहाँले मोक्तान ब्लग हाम्रो सरबाट भेटेर उहाँले
आटा चाहिँ नदेखाउनुहोस् चाबी चाहिँ। मैले भेटेको नि एकजना आनीले भेटाएको, अनि यहाँ मलाई चाहिँ जिम्मा दिएको थियो।
एकजना आनीले भेट्नु भएको अरे, उहाँ मोक्तान ब्लग सरलाई दिनुभएको छ, उहाँले यहाँ गुम्बालाई दिएको छ।
हजुर
जसको पनि हो यहाँ सुरक्षित राखिदिएको छ है। अब कति कामको लागि जोगाएर राखेको हुन्छ, उहाँलाई धेरै असुविधा हुन्छ, आएर लिएर जान सक्नुहुन्छ।
तपाईँले पनि हालिदिनु भिडियो है त, सेयर गरिदिनु।
ल तपाईँले हाल्नुहोस्, म सेयर गर्छु। ल thank you.
ल ल ल ल म सेयर गरिदिन्छु। ल त यो जयगाउँ डोल्मा लाखाङ हो, अब थाहै छ जसको पनि हो, यहाँ आएकै होला घेवामा है, उहाँहरूको हराएको होला। है घर आइपुगेँ है। अब पैसा र चाबी चाहिँ जिम्मा दियो लामालाई है। त्यहाँ अब डोल्मा लाखाङमा जम्मा दिएपछि चाहिँ त्यो पैसा हराउँदैन। अब जहिले भए पनि अब यो भिडियो भए पनि मैले फेसबुक र इन्स्टाग्राम पनि हालिदिएको छ होइन, कतै न कतै थाहा पाउँछ। डोल्मा लाखाङमा जहिले जाँदा पनि अब 1 महिना 2 महिना 6 महिना 1 साल बाद पनि जाँदाखेरि चाहिँ त्यो पैसा पाउँछ, हराउँदैन होइन, जसको पनि हो भने चाहिँ। तर उहाँले चाहिँ त्यो चाबीको आकार, चाबी कस्तो थियो त्यो बताउनु पऱ्यो होइन, अनि मात्रै उहाँलाई चाहिँ त्यो पैसा जिम्मा दिने हो। नभए त्यहाँ अब जो पनि आउँछ मेरो झरेछ हौ भनेर आउला, अनि कहाँ हुन्छ होइन जो त। त्यही कारण चाहिँ त्यो चाबी चाहिँ कस्तो हो के हो भनेर चाहिँ अब उसले सबै बताएपछि दिनु भनेको छ है। ल त आइपुग्यो है। अब 3:15 भइसकेको छ। ल त है फेरि भेटौँ। मेरो एउटा पार्सल पनि आएछ है, मगाएको थियो है, यो चाहिँ चाहिएको थियो, कुसुमकोमा थियो, कुसुमकोलाई सोधेको त खै कहाँ छ कहाँ छ भन्यो है। मैले चाहिँ अब मेरो चाहिँ के हराएको थियो भने त्यो हराएको चिज एउटा चाहिँ मगाएको हो, खोलेर देखाउँदैछु तपाईँहरूलाई। मैले चाहिँ यो मगाएको थियो, यो चाहिँ मेरोमा अलरेडी एक पिस थियो होइन, एक पिस थियो। कुसुमले भिडियो गर्नु लाँदाखेरि यो लक not चाहिँ अस्ति अब हेर्दाखेरि पो भेट्दै भेटेन यो हो, म यो लगाउनु पऱ्यो भनेको छ। त्यसलाई सोधेको कुसुमलाई सोधेको त्यही छ, त्यही थियो त्यहाँ भन्छ हो, भेट्दै भेटेन। त्यही कारण यो मगाएको। फेरि एउटा पिस नपाउँदो रहेछ, 3 सेट आउँदो रहेछ होइन। 3 सेटको बेसी त होइन, 200 340 रुपियाँ मात्रै लाग्यो, त्यही कारणले यो मगाएको। यो चाहिँ गोप्रोको है त, गोप्रोलाई यो यसको यो लकमा टक्क हालेर है यहाँबाट टाइट गर्ने हो, यसबाट टाइट गर्ने लक गर्ने। यो मेन चाहिँ चाहिएको मलाई यही मात्रै चाहिएको, एउटा मात्रै, तर नहुनेले गर्दा यो 3 सेटै आउँदो रहेछ। अब होगा खेला, अब होबे खेला भने जस्तै पारा। ल त गाइस, भनेको भारी छ होला, भारी छ होला भन्छ। ल यस्तो पो छ। ओ तल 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 हो त्यहाँ, हो त्यहाँ, हो त्यहाँ चाबी टक्क घुमा। ऊ त्यो स्विचलाई तल तल गर, रातो स्विचलाई तल गर, यहाँ लेफ्ट ह्यान्ड तल। अँ बिस्तारै बिस्तारै नि बे, तल तल 1 नम्बर हो, तल 1 नम्बर हो, हो हेर्न। अनि अरू सबै माथि हो ल। ल त क्लच दबाउनु पर्छ,
क्लची
सेल्फ हान्न।
यो हेर, सेल्फ हानिरहेको छु त। गियर एकमा छ।
ल भयो, बिस्तारै 1 नम्बर तल, अँ बिस्तारै ल।
है, हो कि नि?
कस्तो भारी
भारी छ त अनि।
भारी देख्छ।
कस्तो लाग्यो तँलाई बाइक चलाएर?
दामी लाग्यो, राम्रो लाग्यो।
हँ, सक्दो रहेछ?
अँ देख्दा त पुरा भारी देख्छ रहेछ तर।
आम्मा, भारी छ नि त, भारी त ढल्काएर हेरेको छ तैँले? ढल्काएर हेरे पो थाहा पाउँछ त भारी छ कि
होइन, चलाउँदा अब उठाउनु सक्दैन जस्तो लाग्यो नि त मलाई।
तैँले उठाउने हो त, त्यो त त्यसले इन्जिनले तान्ने हो नि त।
तर अनि अब त्यो थाम्नु
अचम्म कुरा गर्छ। तर पनि अरे आम्मा, कस्तो तर पनि
पुरा भारी देख्छ नि त बाहिर अत्रो त्यो।
भारी त भारी हो नि। ए हुन्छ, अच्छा ल, भारी देख्छ नि त, भारी त भारी छ नि त अनि। आम्मामामा, कम भारी त म त झन्डा अस्ति लडेको थाम्नु नसकेर अलिकति मिस्टेक भयो कि डाइरेक्ट लडिहाल्छ, थाम्नै सक्दैन हातले त।
छेट्टीलाई दिन्न चलाउनु।
अबि त्यसले झन् कहाँ सक्छ, थाम्नु सक्दैन नि, नचलाउँछ। होइन प्लेन रोडमा त चलाउनु सक्छ, ह्यान्डल त ब्यालेन्स भइहाल्छ स्कुटी चलाउनेले त होइन। तर के अरे अलिकति त्यो रोक्दाखेरि चाहिँ अलिकति मिस्टेक भयो भने लड्छ ब्लङ्ग पारेर, त्यही हो।
लड्छ
ओके ल, त्यसो भए म गएको छैन, सापा पनि कहाँ गएछ। मलाई सरप्राइज दिनु आएको छोरी है, मलाई थाहा पाएँ त्यसले केक लिएर आएको छ, मैले सरप्राइज दिँदैछु छोरीलाई। हेर्नु है, सरप्राइज। मलाई थाहा पाइहाल्यो,
के तपाईँ कल गरेको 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 गरे भन्नु पर्छ।
मलाई थाहा छ। पोहोर पनि त मैले उल्टो सरप्राइज दिएको थिएँ होइन। यो कहाँ भेटेँ यसलाई चाहिँ?
घरमा।
किनिसकेर भन्छ, पैसा नभएको बेला अगाडि भनेको म किन्थेन।
कसले?
यो
के हो यो?
मेरोमा पैसै थिएन, अहिले तैँले 100 रुपियाँ मागेको अनि मेरोमा 100 रुपियाँ त्यसले।
किन दुई दुईवटा के लिएको?
मैले किनिसकेको थिएँ अनि त्यसमा त्यसले पनि किन्नु छ।
किनभने त्यही उयो गरेर रातो पैसा राख्दा हुन्छ त अनि। दुई दुईवटा वेस्ट होइन?
होइन।
दुइटै काट्ला अब।
आम्मा, यो चाहिँ कसले तेरो तर्फबाट हो?
एउटा मेरो।
ओ my God, surprise भान्जाले मामालाई। आम्मा, ओ हेरौँ नि त नि, पहिले त्यो पिज्जा मगाएको छ नि त, तिमीहरू को को आउँछ भनेर।
मगाउनु त उयो।
यस्तो त छ अब पिज्जा खानेले। पोहोर पनि मैले सरप्राइज दिएँ, योपालि पनि मैले सरप्राइज दिएँ। अनि दुई दुईवटा केक योपालि चाहिँ आम्मा बिग सरप्राइज। ल को खाने? म त अब खाँदैन, अलिकति खाने हो, तिमीहरू खा अब यो केक। अनबक्सिङ गर्दा चाहिँ एउटा अनबक्सिङ भयो भान्जाको, एउटा छोरीको अरे। के भन्नु, यही पिज्जा पनि आइपुग्यो। यो चाहिँ मेरो। ए दुइटै काट्नुपर्ने, एउटा काट्दा हुन्छ त।
तेरो त
एउटा डिप फ्रिज यस्तो गरौँ न है स्याउ, एउटा डिप फ्रिजमा हालेर राखौँ, अर्को साल काट्दा हुँदैन? अर्को साल। थाप्पा अरे आसाङ। अब म कुन चाहिँ काट्नु पहिला, कुन चाहिँ काट्नु अब?
जुन पनि काट्ने।
भान्जाको काट्ने कि छोरीको काट्ने?
दुइटै सँगै काट्नु भयो त।
दुइटा हाल्छ, दुइटा एकैचोटि। आमामामामा, रेकर्ड हुन्छ त यो त।
बाल्ने पनि त्यस्तै छ।
बाल्दा डर लाग्छ मलाई यो बाल्नु।
बाल्दैन।
भगवान्, डर लाग्छ अरे अब यो बाल्नु डर अरे, बालिहाल्यो त। खै त खोटो भएन। ओए।
लु न छिटो। Happy birthday to you. Happy birthday to you. Happy birthday, dear Appa. Happy birthday to you. ल, ताली पनि बजाउनु सक्दैन।
भोटि निकाल्नु पऱ्यो नि त काट्नु लागि। कुन चाहिँ काट्नु पहिला?
ल, जुन पनि काट्न।
छोरी, भान्जा, छोरी, भान्जा।
ए, सरर काट्दैन ल।
आयो। लाइफमा फर्स्ट टाइम हो दुइटा दुइटा चाहिँ काटेको। ल।
त्यो ठुलो न तर।
ल, झऱ्यो। ल।
तारा टिपी।
मैले हात धोइनँ के हो? धोएर आएको अघि नै।
नकोटाइ होला।
जय, happy birthday.
Happy birthday.
Happy birthday कि जय।
ल ल, पकेन।
के?
51।
यो खोल्न, यो खोल्न।
यो।
के को 51? 50।
अस्ति 50 थियो, फेरि।
पर्दैन, 50मै स्टप।
क्या बात है सर, क्या बात, ये बात है।
अब पुरै अब 10 सालसम्म ए, सुन्न, ओए। ओए, 10 सालसम्म 50 नै मनाउने अब हो, 10 सालसम्म 50 नै हो है। दुई दुई।
51 हुँदा नि।
यसको बर्थडे फेरि अब कहिले होला?
Is it? What are you talking about?
Birthday खाएर आएको अरे।
आमा, happy birthday to you.
नातिको बर्थडे खाएर आएको तपाईँ?
To you. कहिले बर्थडे यसको?
आज।
आज, आज हरे मलाई खै।
कसले भनेको?
खै एउटा पेपर सबै बामु पारेका फेरि।
रुको जरा, सबर करो।
खाने वाले का दाने दाने में नाम होता है।
खानु न।
दाने दाने लिखा है, खाने वाला का नाम भन्छ नि। गन्धले साफ आयो क्या हो?
खै, यो खै?
ए।
के भयो अहिले? जहिले पनि यहाँ दुईटा मात्रै हुन्छ।
अरे यहाँ छ यो।
के हो यो? योगर्ट?
हो नि त, मैले लिएको होइन है, मैले लिएको थोडी।
के हो छोरी यो?
यिनीहरूले लिएको हो।
रसमलाई।
यिनीहरूले लिएको हो।
आज बर्थडे भन्नु पर्दैन, अघि म लन्थेँ नि तिमीलाई रेस्टुरेन्टतिर यार।
अभी मजा आएगा ना।
कौन है ये लोग? कहाँ से आते हैं?
अबि झर्ना खोला आउँछ फेरि।
साथीले किन्छ।
मलाई के थाहा छ? ए, ह्याप्पी बर्थडे हिजो है, कहिले पो हालिदिएको थिएन।
डिकुले अस्ति हालेको 7 तारिक।
हिजो फेरि।
अनि म कन्फ्युज भयो, ह्याप्पी बर्थडे पनि अरे हो डिकुले अनि हँ? हो र?
ए होला नि त, म नि आज 9 तारिक हो क्या भनेर सोचेँ हो। भरे हिजो फेरि आमाले हाल्दैछ, हिजो भाइले हालेको देखेर आमाले हाल्दैछ हो। हिजो फेरि हो, हँ? आज पो 9 तारिक रहेछ नि है, फेरि आज पो 9 तारिक रहेछ।
स्ट्याटसमा उ गरेर लेखेको हो, तर त्यति बेला नेटवर्क छैन, त्यतिकै बिर्सेछ पनि मैले। स्ट्याटस लेखेको बित्तिकै नेटवर्क छैन है।
आज पो 9 तारिक, अस्ति 7 तारिकदेखिको उयस भाइले गरेर हिजो बुढीले भाइले गरेको भनेर हिजो हतार हतार गरेपछि 8 तारिक थाहा याद डेट न याद नगरिकन आज पो रहेछ बर्थडे त मलाई मेरो ओरिजिनल।
अनि मम्मीले हिजो भोलि 9 तारिक।
तेरिको ल गाइस, बर्थडे मनायो अन्तखेरि।
बर्थडे चाहिँ यस्तो हुन्छ क्या।
ए यो खोल्न, चिसो हुन्छ, चिसो हुन्छ,
नेक्स्ट इयर त हुँदैन।
ए छोरी
चिसो हुन्छ।
पहिला बनाइदिने बर्थडे।
सुन्न, बर्थडे भन्नु त्यस्तो
50मा अर्को त्यति बेला।
सुन्न, यस्तो बर्थडे चाहिँ त्यस्तो हुन्छ।
आफै।
पहिलो पिजेको खान्छ। अरे यो के गर्छ छोरी?
एकजना चिकन खाने अरे, चिकन अर्डर गरिदियो, एउटै प्रन खाने अरे, प्रन मगाइदियो।
अब बर्थडे चाहिँ पो मङ्गीमा खाँदैछ, के भयो?
अरे कहना क्या चाहते हो?
बर्थडे मान्छे खाएको छैन भनेको।
त्यही त भनेको नि, अचम्म लाग्छ। ड्याङ्क ड्याङ ड्याङ्क ड्याङ ड्याङ्क ड्याङ।
बर्थडे पनि कस्तो अनि सडक सडक पारेको त अनि।
अनि के माइक लगाउनु?
थाहा पनि छैन। अनि हाम्रो लकले गर्दाखेरि बर्थडे पनि आमा त्यो भन्छ क्या।
कस्तो राइट टाइममा है,
खाने खाने में खाने वालेको नाम हो भने चाहिँ यस्तो ए
झन्डै दुई कदम।
भोलि खिलाउँछु ल। बर्थडे पनि 7 तारिक मनाएको भनेको छ। अन्त सालोले 7 तारिक, बुहारीले हिजो 9 तारिक, 8 तारिक, अब आज फेरि छोरीले छोरी र भान्जीले भान्जाले मनाउँछ, के हो?
नहीं, नहीं, it's okay, it's okay, it's okay.
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो?
अब भोलि म मनाइदिन्छु।
3 दिन बर्थडे भयो।
भोलि म मनाइदिन्छु बाग्राकोटमा उसँग के अरे पोटासँग आएको हुनु, बाग्राकोटमा पोटासँग आएको हुनु।
पोटासँग।
7 बजीतिर जाउँ रे।
ल त गाइस है, बर्थडे पनि मनायो, दाजु पनि गयो, सबैजना गयो। फर्स्ट टाइम मैले यहाँ बिचमा कमेडी हालेर बनाएको भिडियो कस्तो लाग्यो है कमेन्ट गरेर भनिदिनुहोस्, लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, नयाँलाई सब्सक्राइब गरिदिनुहोस्। सबैजनालाई। ल।